नमस्ते, मेरो नाम शिवप्रसाद चौलागाईं हो। हजुर, अनि म चाहिँ मेरो घर चाहिँ सर्लाही लालबन्दी वडा नम्बर 2 मा पर्छ।
यो 23 एसियन कप छनौटका लागि टिमको खेलाडी चयनप्रति तपाईँको मुख्य असन्तुष्टि किन हो?
मेरो पर्फर्मेन्स आधार राम्रो दिँदा दिँदै पनि मेरो नाम चाहिँ हालिएन। जति नै राम्रो गरेर अब अरू प्लेयरभन्दा पनि मैले चाहिँ आफ्नो बेस्टै पर्फर्मेन्स दिएको थिएँ। म एउटा फरवर्ड भएको नाताले पनि मैले सर्ट पनि गरेको थिएँ र मैले स्कोर पनि गर्दाखेरि पनि मेरो नाम परेन कि।
यो असन्तुष्टि व्यक्तिगत छनौटमा नपरे, व्यक्तिगत छनौट नपरेकोमा हो कि खासमा छनौट प्रक्रियामै प्रश्न उठेर हो?
यो छनौट प्रक्रियामै प्रश्न उठेर हो सर।
तपाईँको बुझाइमा चाहिँ छनौटमा योग्यता भन्दा पनि सम्बन्ध र पहुँचलाई प्राथमिकता दिएको देखिन्छ।
हजुर हो, त्यो त 100% त्यही कारणले चाहिँ म यसरी हजुरमा आएर मैले आफ्नो जिज्ञासा र मेरो खुलासा राख्नु परेको। सिलेक्सन प्रोसेसमै चाहिँ आफ्नो भाइ भतिज भनेर हाल्ने, पर्फर्मेन्सको आधारले हो भनेदेखि त्यसरी नगर्ने भएको देखेरै राम्रो पर्फर्मेन्स नदिँदाखेरि पनि आफ्नो मान्छे छानेको जस्तो भयो र त्यही भएर मैले यसरी बोल्नु परेको।
क्लोज क्याम्पमा चाहिँ तपाईँ आफ्नो व्यक्तिगत प्रदर्शनलाई चाहिँ कसरी हेर्नुहुन्छ? कस्तो रहेको थियो तपाईँको प्रदर्शन चाहिँ?
मेरो राम्रै नै थियो, किनभने म एउटा फरवर्ड भइसकेपछि मेरो आफ्नो बेस्ट दिएको थिएँ, मैले सर्ट पनि हानेको थिएँ र मैले डिफेन्स पनि किपर पनि काटेर मैले स्कोर पनि गरेको थिएँ। अब एउटा फरवर्डले गर्नु भनेको स्कोर हो। अब बाहिर गेम खेल्न जानलाई पनि एउटा फरवर्डले स्कोर गरेरै गेम जित्ने हो र देशको लागि पनि राम्रो हुने स्कोरै गर्नुपर्ने हो। यदि अब मैले स्कोर गरिदिएको खण्डमा पनि मेरो नाम नपर्नु भनेको चाहिँ अब त्यो चाहिँ अब कोचकै आधारले जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले हेर्दा क्याम्पमा उत्कृष्ट प्रदर्शन गरेका तर टिममा यो अहिले यो 40 जनाको टोलीभित्र नपरेका अरू खेलाडी पनि छन् कि तपाईँ मात्र हो?
हजुर, मसँगैको प्लेयरहरू पनि छन्, तर उनीहरूले अब पछिसम्मको सोचेर कतिपयले अब आफूमै मनमै दबाएर कतिजना फर्किए पनि, तर मलाई चाहिँ मेरो आफ्नो बेस्ट पर्फर्मेन्स दिँदाखेरि पनि मसँगैको लगायत मेरो स्ट्राइकरहरू साथीले कसैले स्कोर नगर्दा पनि त्यो आधारमा त मैले गरेकै हो, बेस्ट दिएकै हो, त्यो आधारमा पनि अनि मलाई किन पारिएन त भनेर त्यो कुराले चाहिँ म यसरी बोल्नु परेको छ।
क्लोज क्याम्पमा तपाईँभन्दा कमजोर प्रदर्शन गरेका खेलाडीहरू पनि परेका छन्?
हजुर, परेका छन्।
तपाईँको विचारमा ती खेलाडी छनौट हुनुको मुख्य कारण के देख्नुहुन्छ?
मुख्य कारण भनेको चाहिँ कतिपय खेलाडीको चाहिँ अब क्लबको सम्बन्ध कोचसँगको जोडिएको थियो, कतिपयको सम्बन्ध चाहिँ अब फेमस छन् उनीहरूको अब आफन्त, त्यो कारणले पनि भित्रभित्रैबाट पावर सोर्स फोर्सले परेका छन् सर।
तपाईँले आफ्नो असन्तुष्टि प्रशिक्षक वा चयनकर्ता समक्ष राख्नुभयो कि नै?
मैले गएर मेरो जुन किन परिएन भनेर मैले भोलिपल्ट मलाई रातभरि अब म किन परेन त, मैले बेस्ट पर्फर्मेन्स दिँदा पनि स्कोर गर्दा पनि नाम नपरेको हुँदाले मैले भोलिपल्ट गएर मैले कोचैलाई एकचोटि सोधौँ न त के कसो छ भनेर मैले मेन कोचलाई नै गएर सोधेँ मैले, सर किन के कारणले परिएन त, मेरो पर्फर्मेन्स मैले स्कोर पनि गरेको थिएँ, फरवर्डमा हुनुपर्ने सर्टहरू स्कोर गर्दाखेरि पनि कतिपय स्ट्राइकरले स्कोर गरेका थिएनन्, तर पनि मेरो नाम किन आएन सर भन्दाखेरि म एउटा कोच हो र मेरो हातमा हुन्छ, मैले छान्ने हो, तिम्रो अझै पुगेको छैन, गोलले मात्रै हुँदैन रे। अब गोलले मात्रै हुँदैन भनेदेखि त भोलि नेपालले गएर ताजिकिस्तानसँग वहाँनिर गएर गेम खेल्दाखेरि अब गोलै नहान्ने हो भने त त्यतिकै फर्केर आयो भइहाल्यो नि त, किन जानु त हामी त्यहाँनिर जित्नको लागि जाने हो।
सार्वजनिक रूपमा यसरी असन्तुष्टि जनाइरहँदा भविष्यमा तपाईँको करियरमा असर पर्न सक्ने चिन्ता छैन?
चिन्ता त छ नि सर, एउटा प्लेयर भइसकेपछि अब जुन उमेरमा मैले मेहनत गरेँ, जुन यो 23 को लागि भनेर मैले मेहनत गरेर म यतिसम्म आएँ, सिलेक्सन दिँदाखेरि पनि अब बेस्ट दिँदा नि नपर्दाखेरि त मलाई मन खिन्न भएर म यसरी बोल्नु परेको हो। मेरो कारणले अब मेरो पछि आउने जुन साथीभाइ होस् उनीहरूलाई गाह्रो नपरोस्, अब मेरो पछिको आउने टाइमलाई त मलाई गाह्रो गर्छ थाहा छ, तर पनि अब यस्तो कारणले चाहिँ पछि कसैलाई नहोस् भनेर ठिकै छ। अब अहिलेको नेपालको परिस्थिति भनेको यस्तै हो, अब हामीलाई राम्रो गर्दाखेरि पनि मेरो सोर्स फोर्स थिएन होला, सायद मेरो पहुँच मेरो पुगेन होला, राम्रो गर्दा पनि म परिएन। अब वैदेशिक रोजगार नै कतिपय प्लेयरले यस्तै गरेर छोड्नु परेको छ सर।
तपाईँलाई एन्फाले बोलाइसकेपछि यहाँ बस्ने त्यसै गरी खानाको अरू सुविधाहरू चाहिँ दिएको छ कि छैन?
हजुर, केही पनि दिएको छैन। यो आफ्नो पर्सनली मेरो आफ्नै पर्सनल पैसाबाट म गाडी मेरो आफ्नो सबै आफ्नै पैसाले आएको हो, आएर बसोबास पनि मेरो आफ्नै बसेको, कहिले घरमा बसियो, रुममा बसियो आफन्तकोमा, कहिले होटलमा पनि बसियो, किनभने एन्फा टाढा छ, म बस्ने ठाउँ पनि टाढा भएको कारणले बिहानै 6 बजे हाम्रो त्यहाँनिर सिलेक्सन प्रोसेसमा बोलाइएको थियो, त्यो कारणले हामी चाहिँ आफ्नै पैसा खर्च गरेर बसियो। अब एन्फाले दिएको त हामीलाई केही पनि छैन सर।
यसअघि एन्फाले बोलाएको बन्द प्रशिक्षणमा चाहिँ तपाईँ पर्नुभएको थियो कि थिएन?
एन्फाले बोलाएको जुन लिस्टमा चाहिँ म नेम भएरै आएको सर,
योभन्दा पहिले चाहिँ पर्नु भएको थियो कि थिएन? कुनै
पहिला म परेको थिएन। मेरो सीको गेमको आधारमा सायद एबिसीले योचोटि चान्स पाएको भन्ने आधारमा, राम्रो प्लेयर छान्ने भन्ने आधारमै मेरो नेम हालेको थियो सायद, र म त्यसरी आएर सिलेक्सन दिएको, तर त्यो आधारको फेयर सिलेक्सन चाहिँ भएन।
खेलाडी छनौट प्रक्रियामै त्रुटि देख्नुहुन्छ?
हजुर,
तपाईँको फुटबल यात्रा चाहिँ कहिले र कसरी सुरु भयो?
मेरो फुटबल यात्रा भनेको चाहिँ सर म सानै हुँदाखेरि अब हाम्रो गाउँमा चाहिँ एउटा कोच हुनुहुन्थ्यो अर्जुन चौधरी, जो चाहिँ हाम्रो पहिला पूर्व खेलाडी आदित्य चौधरीको बुवा हुनुहुन्छ। उहाँले नै सिलेक्ट हाम्रो यहाँनिर हाम्रो त्यहाँनिर फिल्डमा आएर ट्रेनिङ गराउनुहुन्थ्यो। त्यतिखेर चाहिँ सर्लाही टिम भनेर हाम्रो महिला दिदीहरू सिक्नुहुन्थ्यो त्यहाँनिर, उहाँले चाहिँ फर्स्ट गर्ल्सलाई सिकाउनुहुन्थ्यो। त्यहाँबाट हाम्रो सानो सानोदेखि म मन रुचि भएर चाहिँ म ट्रेनिङ गर्न थालेँ। ट्रेनिङ गरिसकेपछि मेरो 14 जब म उमेर 14को हुँदाखेरि चाहिँ मैले अन्डर 55 केजी भनेर हाम्रो दाईहरूले एउटा टुर्नामेन्ट राख्नुभयो। त्यसमा चाहिँ मैले टप स्कोर, म राम्रो गेम खेलेर मैले सबसे बेसी गोल हानेर म त्यहाँबाट चाहिँ मेरो यात्रा चाहिँ स्टार्ट भयो।
हालसम्म तपाईँले कति राष्ट्रिय वा ठुला घरेलु प्रतियोगितामा सहभागिता जनाउनु भएको छ?
जिल्ला लिग भयो, प्रदेश लिगहरू भयो, अनि त्यसपछि गएर अब यो क्लबहरूको गेम भयो, मोफसल टुर्नामेन्टहरू, गोल्ड कपहरू मैले धेरै खेलेको छु सर। त्यसपछि गएर अन्य ठाउँ जस्तै अब बाहिरी हाम्रो यहाँ नेपालबाट पनि बाहिरी सिक्किम म 2 साल गेम खेलेर मेरो आफ्नै एउटा लिडर भएर म आफै क्याप्टेन भएर मैले टिम लगेर सम्हालेर मैले आफै एउटा एक्सपिरियन्सले खेलेर त्यहाँ पनि राम्रो गरेर मैले पुरै इस्ट वेस्ट नर्थ साउथ मेरो सिक्किमको सबै ठाउँ खेलेर आइसकेको छु।
अहिलेसम्म तपाईँलाई चाहिँ आफूले राम्रो गरेको एउटा प्रतियोगिताको नाम लिनुपर्दा चाहिँ तपाईँको जहाँ राम्रो पर्फर्मेन्स भएको थियो?
राम्रो पर्फर्मेन्स भनेको मेरो प्रदेश गेममा भएको थियो सर। प्रदेश गेममा मैले 3 गोल 4 गोल पनि गरेको थिएँ। हरेकलाई मैले प्रदेश गेममा चाहिँ जस्तै सिरालाई भयो, हाम्रो उता 2 नम्बर प्रदेश सिरा, हाम्रो रौतहट, हाम्रो महोत्तरी, मैले सबैमा गोल हानेको थिएँ सर। त्यहाँ पनि राम्रो प्रतियोगिता राम्रो देखाएको थिएँ र सी डिभिजन गेममा पनि मैले राम्रै गरेर म्यान अफ the match पनि पाएको छु सर।
तपाईँको अब दीर्घकालीन लक्ष्य अर्थात् नेपालका लागि खेल्ने सपना अझै बाँकी छ?
नेपालको लागि खेल्ने सपना बोकेरै म अब त्यहाँ अब गाउँदेखि यति सहरसम्म आएको हो सर, मेहनत गरेरै आएको हो। सिलेक्सनमा मेरो नामै परेर मेरो आत्मविश्वास यति थियो कि सर म यसमा मेरो 23मा म पढ्छु र नेसनलमा परेर 23बाट म मेन नेसनलमा परेर चाहिँ आफ्नो देशलाई रिप्रेजेन्ट गरेर चाहिँ म पछिसम्म नै राम्रो हुन्छु भनेर म यत्रो मिहिनेत गरेर आएको थिएँ। तर यहाँ आइसकेपछि अब मलाई यहाँ खिन्न भयो र मेरो मन पनि त्यो फेयर सिलेक्सन पनि भएन।
तपाईँलाई चिन्ने अर्थात् तपाईँको खेल हेर्ने साथी वा प्रशिक्षकले चाहिँ अहिले तपाईँ यो 40 जनाभित्रको टिममा नपर्दा के भनिरहनु भएको छ उहाँहरूले?
साथीहरूले त मलाई फोन गरेको थियो। अब नेपालको सिलेक्सनहरू, कोचहरूको सिलेक्सन अब यस्तै हो, क्लबको आधारले अब पहिला एनएसएल खेलेको, नेसनल खेलेको आधारले नै प्लेयरहरू हाल्छन्, राम्रो होस् चाहे नराम्रो होस् भनेर हालेको हुन्छन्। अब तिमीले यसरी अब पोस्टहरू नहाल्नु, अब पछिसम्म तिमीलाई काम लाग्छ, सजिलो हुन्छ, राम्रो खेलेको त हामीले पनि देखाएको छु, अब त्यस्तै हुन्छ अहिले भनेर मलाई कति सम्झाएको थियो। तर पनि मेरो मनले मेरो बेस्ट पर्फर्मेन्स दिएको आधारले पनि मेरो मन नमानेको हुनको कारणले चाहिँ मैले यसरी चाहिँ जिज्ञासा र आफ्नो प्रश्न राखेको सर।
तपाईँले अब के कस्ता तयारी गर्ने योजना बनाउनु भएको छ फुटबलमै बसिरहन, फुटबलमै सक्रिय रहनका लागि चाहिँ?
अब फुटबलमै सक्रिय रहनको लागि सर मैले योजना त म अब राम्रै प्लेयर हुन्छु भनेरै बसेको थिएँ, तर अब यस्तो यस्तो जुन सिलेक्सनले गर्दाखेरि चाहिँ मेरो मन निकै नै निराश छ। अब यस्तै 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 गर्दाखेरि नै कति प्लेयरहरू हजुरलाई थाहा नै छ, कतिपय प्लेयरहरूले अब देश छोडिसकेको छ। सायद म पनि अब बाध्य भएर मलाई नि अब फ्यामिलीको पनि यस्तो भएपछि अब प्रेसर हुनसक्छ, अब सपोर्ट पनि हुन नसक्छ। पहिला त धेरै सपोर्ट भएर म यतिसम्म आएको, अब मैले अब देश पनि छोड्ने बाध्य पनि हुनसक्छ।
तपाईँ जस्ता युवा खेलाडीहरूका लागि नेपालको यो खेलकुद प्रणाली चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब युवाको लागि भनेको त सर अब जुन अब अहिलेको जुन सिलेक्सन छ त्यो आधारले एबिसी भनेर जुन न्यू न्यूलाई चाहिँ अब अपर्च्युनिटी दिने भनेर जुन बोलाइयो, अपर्च्युनिटी दिने क्रममा त अब राम्रो प्लेयर हेर्ने हो नि त, हाम्रो प्लेयर त हेर्ने होइन। अब त्यही आधारले त अब अहिले कस्तो भयो भनेदेखि पहिलाको 2 साल खेलेको नेसनल प्लेयर, एनएसएल खेलेको प्लेयर भनेर गऱ्यो। अब एनएसएल खेल्ने प्लेयर, नेसनल खेल्ने प्लेयरै यदि छान्नु छ भनेदेखि एबिसी भनेर यो देखावटी प्रक्रिया चाहिँ किन सिलेक्सन गर्नु त? किनभने त यो त एन्फाले दिएको होइन, पैसा खर्च आफ्नो पैसाले खर्च आउने हो। यसमा त अब सिलेक्सनमा त न्यू न्यू प्लेयरहरूलाई नै अपर्च्युनिटी दिने भन्यो त न्यू प्लेयरलाई अपर्च्युनिटी क्रममा त सिलेक्सनमा त त्यो आधारले त न्यू प्लेयर पर्नु पऱ्यो नि त, अनि पो अपर्च्युनिटी पाउँछ, अनि उसले पनि देखाउने आफ्नो अनुभव पाउँछ, राम्रो खेल्ने अनि राम्रो गर्ने पाउँछ त। अब पहिलाकै प्लेयर हालेर खेल्ने हो भनेदेखि त हामीलाई यसरी बोलाउनु, यसरी देखावटी 2 दिनको गरेर त फर्काउनु त त्यो राम्रो सिलेक्सन र राम्रो कोच हो भन्ने चाहिँ मलाई लाग्दैन सर।
अन्त्यमा तपाईँ एन्फा त्यसै गरी आम खेलकुद प्रेमी साथीहरू, फुटबल प्रेमी साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
पहिलादेखि नै आएको चलनलाई चाहिँ जुन आफ्नो भन्ने राम्रोलाई नहेर्ने हाम्रोलाई हेर्ने सपोर्ट गरेर एन्फाले जुन आफन्त आफ्नो क्लबको, मेरो प्यानलको, मेरो यो यस्तो भनेर चाहिँ नहालिदिनु होला कृपया। हामी जस्तो प्लेयरले यस्तै यस्तै कारणले चाहिँ देश छोडेर हामी स्वदेशबाट विदेश जान बाध्य भएको छौँ र आफ्नो हाम्रो साथीभाइलाई पनि भन्छु, यदि म त अब परेन ठिक छ, नराम्रो अब कोचको आधारले भयो होला, तर तिमीहरूले चाहिँ अब राम्रो गर्नु, अब देशको लागि राम्रो खेल्नु होइन, यति नै भन्दै अब म यति नै भन्छु सर।
हस्, thank you.
हस्, धन्यवाद।